भवनमा चट्याङ पर्दा एकजनाको मृत्यु, 3 जना घाइते। दैलेखमा चट्याङ लागेर आँगनमै एकजनाको मृत्यु। न्यायाधीश नियुक्तिमा असार 10 घटाउने तयारी। अर्थसहित 4 समितिको बैठक आज बस्दै। पण्डितले गरे दलित बस्तीमा विभिन्न कर्मकाण्ड। यसरी हुँदैछ शिक्षक र सरकारबीच 9 बुँदे सहमति कार्यान्वयन। वर्षाका कारणले नारायणगढ बुटोल सडक खण्ड कान्ति लोकपथ अवरुद्ध। वर्षाले नारायणगढ बुटोल सडक र कान्ति लोकपथ अवरुद्ध हुँदा यात्रुहरू मारमा परे। राष्ट्रिय सभाको बैठक आज बस्ने। मुस्ताङमा 4 महिनामा 51,000 विदेशी पर्यटक। एमाले सचिवालयको बैठक बस्दै के के छन् त एजेन्डा? वर्षाका कारणले देशैभरि वितण्डा। नारायणगढ बुटोल र हेटौडा काठमाडौँ सडक अवरुद्ध। नेकपा माओवादी केन्द्रसँग टिकट साटेर आए, देउवातिर लाग्दा राज्यमन्त्री पाए। देशभरिको मौसम बदली, उपत्यका सहित पहाडी भूभागमा बिहानैदेखि वर्षा। वर्षाले नारायणगढ बुटोल सडक खण्ड कान्ति लोकपथ अवरुद्ध भएपछि यात्रुहरूलाई सास्ती बैंक ब्यालेन्स देखाउने भन्दै 61 लाख ट्रान्सफर गर्न लगाएर फरार हुने 2 जना पक्राउ। राष्ट्रिय सभाको बैठक बस्दै नीति तथा कार्यक्रममाथि सोमबार र मंगलबार छलफल हुने। संशोधन आजै टिपाउनु पर्ने। वर्षाका कारणले पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटोल सडक खण्ड अवरुद्ध। पाटन संयुक्त क्याम्पसमा नेविसंघको प्यानल नै विजय, कसले कति मत ल्याए त? कक्षा 12 को परीक्षा आजदेखि, सबै तयारी पुरा। बुवा आमाको अत्तो पत्तो नभएपछि नागरिकताबाट वञ्चित बने एकजना युवक। शेख घलेको प्रभावमा आर्जुले खेलिन् दोहोरो भूमिका अनि फुट्यो एनआरएन। मुस्ताङमा 4 महिनामा 51,000 विदेशी पर्यटन। बुटवललाई प्रदेशको राजधानी नबनाएर एमाले र काङ्ग्रेसले ठूलो गल्ती गर्यो, प्रभु शाहको जिक्र। परिवार नै मिलेर सहकारीको 2 करोड रुपियाँ ठगी गरेको खुलासा। कान्छारामलाई पार्टीले फिर्ता बोलाउने कि प्रधानमन्त्रीले बर्खास्त गर्ने? नेपाली काङ्ग्रेसमा उठ्यो आवाज। सर्लाहीमा हात हतियार सहित एकजना युवकलाई पक्राउ गरियो। कक्षा 12 को परीक्षा सञ्चालनमा कति विद्यार्थी सहभागी होलान् त? कुलमानको नाफा हितेन्द्रको घाटा, के हो त वास्तविकता? यसको पुरा जानकारी। के छ विद्यालय कर्मचारी असन्तुष्ट हुने सरकार शिक्षक र प्रविधि मन्त्रीको पन्त। 21.3 मेगावाटको ठुलो खोला जलविद्युत अन्तिम चरणमा, आगामी जेठ 1 गते परीक्षण उत्पादन। बसन्ते मकै खेती एउटै बाटोमा 3 देखि 4 घण्टा घोगा लागेपछि किसान उत्साहित। एमाले सचिवालयको बैठक बस्दै फुकुवा होला त बिन्दा पाण्डे र उषा किरणको निलम्बन। राष्ट्रिय सभाको बैठक बस्दै संवैधानिक परिषदको संशोधन विधेयक पारितको तयारी। कंसवाद र अनिवासित सत्ता एमाले कहिल्यै स्वीकार गर्दैन, ईश्वर पोखरेल। गभर्नर नियुक्तिको विषयले नेपाली काङ्ग्रेस र नेकपा एमालेमा खटपट, सरकार ढल्ने सम्मको यस्तो आयो खबर। र एमाले सँगको सत्ता संयन्त्र तोड्नुपर्ने शेखर कोइरालाको जिकिर। नवलपरासीमा काङ्ग्रेस नेता शेखर कोइरालाले गरे यस्तो घोषणा, के सरकार ढल्ने लागेको हो त?
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री खम बहादुर गर्जुबाले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। बिहिबार 11:30 सिंहदरबारमा नवनियुक्त राज्यमन्त्री गर्जुबा प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम उनको सचिवालयले जनाएको छ। गत वैशाख 17 गते गर्जुबालाई प्रधानमन्त्री ओलीले सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राज्यमन्त्रीमा नियुक्त गरिएको थियो। गत 10 वैशाखमा नेपाली काङ्ग्रेसको आग्रहमा प्रधानमन्त्री ओलीले पूर्णबहादुर तामाङ कान्छारामलाई राज्यमन्त्रीबाट बर्खास्त गरेका थिए। कान्छारामले सरकारले गरेको निर्णय विरुद्ध सार्वजनिक विरोध गर्ने र पार्टीभित्र सभापति देउवा विरुद्ध नै संसदीय दलको नेता परिवर्तन गराउने भन्दै आन्तरिक छलफल गर्न थालेको जानकारी पाएपछि उनलाई बर्खास्त गर्न प्रधानमन्त्री समक्ष आग्रह भएको जनाइएको छ। ऊर्जा राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि विरोध गर्नुका साथै नियम विपरीत ऊर्जा सचिवलाई स्पष्टीकरण सोधेका थिए। रामेछापका काङ्ग्रेस सभापति समेत रहेका तामाङको कार्यशैलीलाई लिएर पार्टीभित्र पनि विवाद उत्पन्न हुने गरेको छ।
त्यस्तै नेकपा एमाले केन्द्रीय सचिवालय बैठक आज बस्ने भएको छ। बैठक पार्टी कार्यालय च्यासलमा दिउँसो 2 बजे सुरु हुनेछ। यसअघि कारबाहीमा परेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, केन्द्रीय सदस्य उषाकिरण तिम्ले सिन्हाको बारेमा निर्णय लिने सम्भावना रहेको छ। पार्टी अनुशासन विपरीत अभिव्यक्ति दिएको भन्दै उनीहरूको कारबाहीमा परेका छन्। यसका अलावा बैठकमा सरकारको नीति तथा कार्यक्रम, पार्टी गतिविधि लगायतका समसामयिक विषयमा छलफल हुने स्रोतको दावी रहेको छ। राष्ट्रिय सभाको बैठक आज बस्ने भएको छ। संसद भवन बानेश्वरमा अपराह्न 12:15 बजे बैठक सुरु हुनेछ। संसद सचिवालयले दिएको जानकारी अनुसार बैठकमा आर्थिक विकास मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले दलित समुदायको अधिकार तथा विकासको सम्बन्धमा विभिन्न कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नेछन्। यस्तै राष्ट्रिय सभाका सदस्य सचिव डाक्टर सुरेन्द्र अर्यालले केही नेपाली संशोधन गर्ने विधेयक 2080 र भन्सार विधेयक 2080 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभामा टेबुल गर्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयको पद्मप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। त्यस्तै उता फिलिपिन्समा राष्ट्रपति भवनमा चट्याङ पर्दा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। उता नेपालमा दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। नौमुले गाउँपालिका 8 चौराठाका 31 वर्षीय दशरथ साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखको सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर सुनारले जानकारी दिएका छन्। शनिबार साँझ घरकै आँगनमा परेको चट्याङले घाइते भएका एकै परिवारका 4 जनालाई उपचारका लागि दैलेख अस्पताल ल्याउँदै गर्दा उनको मृत्यु भएको प्रहरीले जनायो। चट्याङले घाइते भएकी दशरथकी श्रीमती 27 वर्षीय विपिना शाह, 11 वर्षकी छोरी र 3 वर्षका छोराको दैलेख अस्पतालमा उपचारपछि फर्किसकेका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालमा गणतन्त्रको विरुद्धमा भइरहेको षड्यन्त्रहरूको कडा आलोचना गर्दै वंशवाद र अनिर्वाचित सत्ताको अभ्यासलाई एमाले कुनै पनि हालतमा नस्वीकार्ने बताएका छन्। शनिबार जनकपुरधाममा आयोजित एमालेको धनुषा 8औं जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पोखरेलले श्री 5 र श्री 5 नातिको व्यवस्था एमालेमा दृष्टिमा अस्वीकार्य छ। हामी यस्तो सर्वसत्ता विरुद्ध एक्लै भए पनि लड्छौँ र पराजित गर्छौँ। उनले पूर्व राजाको नाममा पुनः सत्तामा फर्कन चाहने बोकेको तत्त्वहरूले संविधान र जनमतको अपमान गरिरहेको बताउँदै त्यो प्रयास सफल नहुने दावी गरेका छन्। पूर्व राजा नागरिक हुन्, यदि उनलाई सत्ता चाहिएको हो भने निर्वाचनको बाटो रोज्न पोखरेलले भने। पोखरेल नेपाली काङ्ग्रेससँगको सहकार्यको सन्दर्भमा व्यङ्ग्यात्मक शैलीमा भने काङ्ग्रेससँग अहिले हाम्रो सम्बन्ध मादल र हार्मोनियम जस्तो छ, मिठास त छ तर ताल पनि अलग अलग। हामी सहकार्य गर्छौँ तर प्रतिस्पर्धा बिर्सन्नौँ। उनले सहकार्य र प्रतिस्पर्धा दुवैलाई सन्तुलनमा राख्दै संविधानको मूल मर्मलाई अगाडि बढाउनु पर्ने बताएका छन्। पोखरेलले विगतमा पञ्चायती शासन र वर्तमान लोकतान्त्रिक प्रणाली बीचको तुलना गर्दै व्यापक विकास भएको दावी गरेका छन्। पञ्चायतकालमा 25,000 किलोमिटर सडक थियो, अहिले 1,10,000 किलोमिटर सडक पुग्यो। शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधार क्षेत्रमा अभूतपूर्व परिवर्तन आएको छ। जनतालाई तथ्यका आधारमा बुझाउन अहिलेको प्रमुख कार्य हो, पोखरेलले भने। कार्यक्रममा एमाले सचिव रघुवीर महासेठ, प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, जिल्ला इन्चार्ज जुली कुमारी महतो, उमाशङ्कर अरङ्गियाल, हरिनारायण महतो लगायतका नेताहरूको उपस्थिति रहेको थियो। अधिवेशन 3 दिनसम्म जारी रहने भएको छ। त्यस्तै गए रातिदेखि निरन्तर परेको वर्षाका कारणले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटुल सडक खण्ड अवरुद्ध भएको छ। सडक विस्तारको क्रममा रहेको यस सडकको दाउन्ने क्षेत्रमा निरन्तरको वर्षाका कारणले सडकमा सवारी साधन चिफ्लिन थालेपछि सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मधु नेपालले जानकारी दिएका छन्। उनले गए रातिदेखि परेको पानीका कारणले सडक चिफ्लो भएर पूर्ण रूपमा अवरुद्ध हुँदा यो सडकमा भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरू वैकल्पिक सडकबाट यात्रा गर्न समेत आग्रह गरेका छन्। सडक विस्तारको कामलाई तीव्रता पार्न दाउन्ने रातिमा 11 बजेदेखि बिहान 5 बजेसम्म दैनिक रूपमा सडक पूर्ण रूपमा बन्द गरिँदै आएको छ। रातिदेखि नै बन्द भएको सडक वर्षाका कारणले आवागमन बन्द भएपछि सवारी साधनको लाइन लामो हुँदै गएको सूचना अधिकारी नेपालले जानकारी दिएका छन्। यसैगरी गए रातिदेखि परेको अविरल वर्षाका कारणले हेटौडाबाट काठमाडौँ जाने कान्ति लोकपथ अवरुद्ध भएको छ। वर्षाका कारणले बागमती नदीमा बाढी आउँदा कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 को सिमानामा रहेको बागमती खोला डाइभर्सन बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार उक्त डाइभर्सन बगाएपछि आज बिहान 6 बजेदेखि नै सवारी साधनको आवतजावत अवरुद्ध भएको छ। अहिले प्रहरी टोली घटनास्थलमा खटिएको छ र अवरुद्ध सडक खुलाउने प्रयास जारी रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। प्रहरीले यात्रीलाई हेटौडाबाट काठमाडौँ जान अन्य मार्ग प्रयोग गर्न आग्रह गरेको छ।
यस्तै नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्ने भएको छ। बैठक पार्टी कार्यालय च्यासलमा दिउँसो 2 बजे सुरु हुने जनाइएको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रम, पार्टी गतिविधि लगायत समसामयिक विषयमा छलफल हुने बताइएको छ। सरकारप्रति सत्तारूढ दल नेपाली कांग्रेसका केही नेताले गरेको टीका टिप्पणी बारे पनि आजको बैठकमा छलफल हुने बालुवाटार स्रोतले जानकारी दिएको जनाइएको छ। यस्तै ललितपुरको पाटन क्याम्पसको सोभियुमा एक सदस्य बाहेक सबै पदमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघका उम्मेद्वार विजय भएका छन्। गैराती सकिएको मतगणनाको अन्तिम नतिजा अनुसार एकजना सदस्य बाहेक बाँकी सबै पदहरूमा नेवी संघका उम्मेद्वार विजय भएका हुन्। नेवी संघका नेता सुभा पोखरेलका अनुसार अध्यक्षमा रोहित कपाली 906 मत प्राप्त गर्दै विजय भएका छन्। अध्यक्षमा एमाले निकट अनुराधा सोभियु तिलक बहादुर कुमारले 365 मत ल्याए। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका दीपक कुमार राणा मगरले 153 मत ल्याएका थिए। यस्तै सचिवमा नेवी संघका रूपक नेउपानले 547 मत प्राप्त गर्दै विजय भए। अनुराधा सुब्यूका नितिन पाण्डेले 486 र अखिल क्रान्तिकारीका टीकाराम खत्रीले 456 मत पाए। यस्तै कोषाध्यक्षमा पनि नेवी संघकै प्रज्वल तामाङ विजय भए। उनले 592 मत ल्याउँदा अनुराधा सुब्यूको सुषमा शाहीले 449 र अखिल क्रान्तिकारीको उदय पोखरेलले 362 मत ल्याए। सदस्यमा अनुराधा सुब्यूबाट माधव पाण्डे विजय भए। बाँकी सबै सदस्य नेवी संघले जितेको छ। नेवी संघबाट राम दाहाल, दिपेश अगरेजा मगर, प्रहलाद कटुवाल, विशाखा साई, जेनिसा शाह, रोशनी खत्री, ऋषभ भगत सदस्य निर्वाचित भएका छन्। शनिबार सम्पन्न भएको मतदानमा 1677 मत खसेको थियो। यससँगै चैत्र 5 गते 119 मत खसेपछि विद्यार्थी संगठनबीच झगडा भएको थियो। मतदान स्थगित भएको थियो। त्यति बेला खसेको 119 मत पनि जोडिएको छ। शिक्षक महासंघको आन्दोलनको कारणले स्थगित विद्यालय तहको अन्तिम परीक्षा 12को 9 दिनपछि आज हुँदैछ। परीक्षा जेठ 2 गतेसम्म सञ्चालन हुने उक्त परीक्षा साधारण तथा प्राविधिक विषय समूहतर्फको नियमित र आंशिक गरी 5,11,525 विद्यार्थी सहभागी हुँदैछन्। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 3,95,908 परीक्षार्थी सहभागी हुनेछन्। त्यसमध्ये छात्राको संख्या 1,98,875 र छात्रको संख्या 1,97,023 रहेको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार अन्य वर्गको 20 जनाले परीक्षा दिँदैछन्। आंशिकतर्फ 1,15,600 परीक्षार्थी सहभागी हुनेछन्। परीक्षाको संख्या अनुसार सबैभन्दा कम मनाङ जिल्लाको कुल 45 र सबैभन्दा बढी काठमाडौँ जिल्लामा 68,133 विद्यार्थीले परीक्षा दिन थालेका छन्। नेपालभर जम्मा 1590 र जापानमा एक समेत गरी कुल 1591 परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। जसमध्ये सबैभन्दा बढी काठमाडौँ जिल्लामा 162 र सबैभन्दा कम मनाङ मुस्ताङ जिल्लामा एक एक केन्द्र निर्धारण गरिएको परीक्षा नियन्त्रक शर्माले बताउनुभयो। बोर्डको परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन र सबै सरकारलाई आग्रह गरेका छन्। पेसागत रूपमा कोशीमा 82,871, मधेसमा 69,808, बागमतीमा 1,35,240, गण्डकीमा 43,349, लुम्बिनीमा 90,678, कर्णालीमा 38,888, सुदूरपश्चिम प्रदेशमा 50,654 र जापानमा 37 जनाले परीक्षा दिन थालेका छन्। परीक्षा नियन्त्रक शर्माका अनुसार परीक्षामा केन्द्र अध्यक्ष, सुरक्षाकर्मी सहित 48,000 जनशक्ति परिचालन हुनेछ। जसअनुसार केन्द्र अध्यक्ष 1591, सहायक केन्द्र अध्यक्ष 2197, परीक्षा निरीक्षक 21,553, कर्मचारी 2197, कार्यालय सहयोगी 1591, सुरक्षाकर्मी 19,080 परिचालन हुने बताइएको छ। बोर्डको अध्यक्ष महाश्रम शर्माले परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित, व्यवस्थित र विद्यार्थी अनुकूल बनाई सहज र प्रभावकारी वातावरणमा परीक्षा सञ्चालन र व्यवस्थापन गर्न अनुरोध गर्नुभएको छ। परीक्षा अनुगमन र निरीक्षण गर्न प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रत्येक जिल्लामा जिल्ला परीक्षा समन्वयन समिति गठन भएको र सोको समिति मार्फत अनुगमन र पर्यवेक्षणको व्यवस्था मिलाइएको छ। साथै पश्चिमी वायु, स्थानीय वायुको प्रभावका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवायुयुक्त हावाको समेत प्रभावमा मौसम प्रणालीमा परेको छ, जसको प्रभावले हाल बागमती, गण्डकी, कर्णाली प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानमा तथा बाँकी भागमा चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशको पहाडी भूभागमा केही स्थानमा तथा बाँकी भूभागको थोरै स्थानहरूमा चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
मुलुकको तीन तहको अदालत खाली रहेको न्यायाधीश असार 10 भन्दा अघि नियुक्त गर्न असम्भव रहने देखिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्याय परिषद सदस्य रामप्रसाद भण्डारी सम्भव बीचको खटपटका कारणले असार 10 अघि नियुक्त हुन असम्भव रहेको सूत्रहरूको दावी रहेको छ। तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएका वरिष्ठ अधिवक्ता भण्डारी सम्भवलाई राउतले चोलेन्द्र निकटको व्यक्तिको रूपमा परिभाषित गरी उनलाई कुनै पनि भाग नदिने उद्देश्य राखेर उनले असार 10 मा अवकाश हुनु अघिसम्म नियुक्त नगर्ने रणनीतिमा प्रधान न्यायाधीश राउतले राखेको सूत्रहरूको दावी रहेको छ। सर्वोच्च अदालतमा 4 न्यायाधीश पद खाली छन् भने उच्च अदालतमा 22 जना र जिल्ला अदालतमा कम्तीमा पनि 10 न्यायाधीश पद खाली छन्। प्रधान न्यायाधीश राउतले पद सम्हालेको 7 महिनादेखि नै न्यायाधीश नियुक्ति गर्ने कसरत गर्दै आए तापनि एउटा वा अर्को कारणले असफल भइरहेको छ। यससँगै बार संघको खटपटका कारणले न्यायाधीश नियुक्ति गर्न नसकेको प्रधान न्यायाधीश राउत अहिले न्याय परिषदकै संरचनाका कारणले अंशजममा परेका छन्। प्रधान न्यायाधीश एक साता अघि बेलायत जानु अघि लगातार न्याय परिषदको बैठक बसेर जिल्ला तथा उच्च अदालतका न्यायाधीश विरुद्ध परेको केही उजुरीले तामेलीमा राख्ने र केहीलाई छानबिन थाल्ने निर्णय मन्त्री परिषद न्याय परिषदले गरेको थियो। भण्डारी सम्भवको ठाउँमा नेपाल बार काउन्सिलमा सबैभन्दा बढी मत ल्याएर जितको पारदर्श रविनारायण खनाल, महानगर प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार महेश कुमार नेपाल, झापाको वरिष्ठ अधिवक्ता टङ्क उप्रेती र मोरङको वरिष्ठ अधिवक्ता देवी प्रसाद घिमिरेज्यूबाट छानिन सक्ने बताइएको छ। अधिकांश प्रगतिशील कानुन व्यवसायी वरिष्ठ अधिवक्ताहरू चैत्रमा सम्पन्न भएको नेपाल बार एसोसिएसनको चुनावमा माओवादीको रमण श्रेष्ठतिर लागेको हुँदा उनीहरूसँग ओली रिसाएको अवस्थामा भएकाले उनीहरूलाई ओलीले नरुचाएको पनि सूत्रहरूको दावी छ। वरिष्ठ अधिवक्ताहरू सतीश कुमार खरेल, श्याम खरेल, सर्वोच्च बारका पूर्व अध्यक्ष खगेन्द्र अधिकारीले एमाले काङ्ग्रेस गठबन्धनलाई साथ दिएका थिएनन्। सूत्रको दावी छ उनीहरूले राजनीतिको नेतृत्वलाई साथ नदिएकाले उनीहरूको सम्भावना कम छ। शम्भु थापाले त पहिले कानुन मन्त्री सर्वोच्चको महाधिवक्ताको समेत अस्वीकार गरेकाले परिषद सदस्य दिए पनि स्वीकार्ने सम्भावना नरहेको बताइएको छ।